धन्यवाद। यस कार्यक्रम सञ्चालक नेकपा एमाले रामेछाप काठमण्डौ सम्पर्क मञ्चको सचिव गण निराजन तिमल्सेनालाई, नेकपा एमाले रामेछाप काठमण्डौ सम्पर्क मञ्चद्वारा आयोजित पुष्पलालको जन्म शताब्दी तथा 46औं स्मृति दिवसको उपलक्ष्यमा आयोजित सप्ताहव्यापी कार्यक्रमको समापन पत्रकार सम्मेलनमा का प्रमुख अतिथि नेकपा एमाले स्थायी कमिटी सदस्य, पूर्व मन्त्री तथा
अहिलेको सन्दर्भमा त्यति वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्दैन, किनभने यसको सन्दर्भमा हामीले पर्याप्त चर्चाहरू गरिसकेका छौँ। म विशेष गरी सम्पर्क मञ्चलाई जिल्ला कमिटीको तर्फबाट, रामेछापको पार्टीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जसरी पुष्पलालले बहुआयामिक ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउनको निम्ति एक हिसाबले त्यसकोमा योगदान गर्नुभयो, त्यसको सेवा।
कमरेड पुष्पलालसँग जोडिएर सप्ताहव्यापी जुन कार्यक्रम गर्नुभएको छ, यो कमरेड पुष्पलालको योगदान, उहाँलाई सम्झिने कुरा, उहाँको विचारलाई अगाडि बढाउने कुराको विस्तार एवं उहाँको जन्मथलोलाई परिचित गराउने कुरामा महत्त्वपूर्ण योगदान दिनुभएको छ। भँगेरीको पार्कलाई अझै व्यवस्थित बनाउन आवश्यक छ र त्यो पार्कमा नेपाली कम्युनिस्टहरू मात्र होइन, पार्टीले निम्ता दिएर बोलाएका विदेशी कम्युनिस्टहरूलाई पनि त्यहाँ पुर्याउने गरिकनको वातावरण पनि तयार गर्नुपर्छ, जसले गर्दा उहाँको योगदान देशमा मात्र होइन, विदेशीले पनि नेपालमा पुष्पलाल कमरेडको योगदानको बारेमा जानकारी राख्न सकुन्। यसपटक उल्लेखनीय कामहरू गर्नुभएको छ। विगतमा पनि मलाई सम्झाउँदै हुनुहुन्थ्यो कि एकपटक दौरा सुरुवाल लाएर सायद दोलखा काठमण्डौ सम्पर्क मञ्चले यहाँदेखि 100 जना र एउटै ड्रेस लाएर 8 दिन लगाएर भँगेरी पुग्नु भएको थियो। यस्ता महत्त्वपूर्ण जुन कार्यक्रमहरू सफल भएका छन्, त्यसबाट नेपालमा कम्युनिस्ट पार्टीलाई संस्थागत बनाउने कुरा, पुष्पलालको योगदानलाई फैलाउने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको छ। म अर्को कुरा सम्झिन्छु, धेरै कमरेडहरूले कमरेड पुष्पलालको जीवनशैलीबाट पनि सिक्नुपर्छ र अझै आजको पुस्ताले त झन् धेरै सिक्नुपर्छ। किन भन्दा आजको पुस्ता आफूलाई समाजको स्तरबाट भन्दा माथि यदि भइएन भने आफू पछाडि परेको ठान्छ। समाज अगाडि बढेको भन्दा पनि समाजमा आफू अगाडि बढेको ठान्ने स्थिति भएकोले गर्दा जसले दुःख कष्ट भोगेको हुँदैन, मूल रूपमा तिनीहरूले परिवर्तनको वाहक बन्न सक्दैन। मैले किन यहाँ भन्न खोजेको हुँ भने सजिलो गरी कम्युनिस्ट पार्टीको स्थापना पनि भएको होइन र सजिलो गरी कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीहरूसँगै पनि प्रतिस्पर्धा गर्ने र अन्य राजनीतिक पार्टीहरूसँग पनि प्रतिस्पर्धा गर्ने स्थितिमा आएको छैन। त्यस कारणले म भन्न चाहन्छु कि कमरेडहरू, पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि संस्थापकहरू नै पछि गएर एउटै पार्टीमा रहन सक्नु भएन, एउटै विचारका साथ अगाडि बढ्न सक्नु भएन। उहाँहरूले केही निष्क्रिय हुनुभयो, केही विभिन्न हाँगा बिगा खोल्दै अगाडि बढ्नुभयो। र मलाई सम्झना आउँछ कि मैले एकचोटि डायरी मेन्टेन गरेका थिएँ। सुरुदेखि अहिलेसम्म कति कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा भए, पछि त्यो भर्दा भर्दा त्यो पाना पनि सकिने स्थिति भयो र नाम पनि नसुनेका तर एक समयमा भएका पछि बिलाउँदै गएका कारणले गर्दाखेरि हामी पनि टुटफुट एकता र एकताको साथ अगाडि बढ्दै आएका छौँ र जनताको बीचमा सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो जनमत र सरकारको नेतृत्व पनि पटक पटक गरेका छौँ र अहिले फेरि गरिरहेका छौँ। त्यसैले गर्दा
सम्पन्न गर्नुभएको छ। तपाईँको कामको म हार्दिक धेरै धेरै प्रशंसा गर्न चाहन्छु। जिल्ला पार्टीको तर्फबाट म तपाईँलाई पुनः एकचोटि बधाई र आभार व्यक्त गर्न चाहन्छु। कमरेडहरू, कमरेड पुष्पलाललाई सम्झिँदाखेरि म एउटा चाहे वक्तृत्व कलाको सन्दर्भमा होस्, त्यसमा तपाईँले नयाँ पुस्तामा पुष्पलाललाई कसरी सम्झेको छ, पुष्पलालका भनाइहरूका सन्दर्भमा आजको समाजलाई कसरी तुलनात्मक अध्ययन गरेको छ जस्ता विषयहरू तपाईँले जोड्नु भएको छ। श्रमिकहरूसँग तपाईँहरू जोडिनु भएको छ। धार्मिक आश्रमहरूमा रहेका ज्येष्ठ नागरिकहरूलाई तपाईँले सम्झिनु भएको छ। वृक्षारोपण गर्ने कार्यक्रमहरू तपाईँ।
कार्यक्रमको सातवटा कार्यक्रमको कार्यसूची उहाँले प्रस्ताव गरे बमोजिम भएको थियो। त्यो नाम यहाँ उहाँको पनि विशेष धन्यवादमा उहाँको नाम छुटेकोमा म क्षमा प्रार्थी हुँदै अहिले उहाँको पनि नाम राख्दै यो प्रेस विज्ञप्ति फेरि पठाउने तपाईहरुलाई जानकारी गर्दै, त्यसै गरी उहाँहरू दुईजना पूर्व अध्यक्षसहित पूर्व अध्यक्ष मोहन केसी लगायत सम्पूर्ण नेता कमरेडहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसमा मैले फेरि अन्यर्थ सोचेको होइन। बद्री भण्डारीले यो कार्यक्रमको प्रस्ताव र कार्यसूचीको प्रस्ताव चाहिँ राकेश श्रेष्ठले गरेको हुँदा उहाँको दुईजनाको नाम यहाँ मैले उल्लेख गरेँ। त्यो बाहेक अन्य सम्पूर्ण सातवटै कार्यक्रम, त्यसै गरी भङ्गेरी जान लगायत सम्पूर्ण कार्यक्रममा सम्पर्क समन्वय कमिटीको संयोजक लगायत सम्पूर्ण टिम, बागमती प्रदेश कमिटीको अध्यक्ष कमरेड अशोक ठकुरी लगायत सम्पूर्ण टिम र सम्पूर्ण पालिका सम्पर्क मञ्च, वाडा सम्पर्क मञ्च र हाम्रो यस सम्पर्क समन्वय कमिटीको तर्फबाट रामेछापका नेताहरू कमरेड सरिता दाहाल, कमरेड लक्ष्मी नेउपाने र सम्पर्क मञ्चका इन्चार्ज कमरेड मोहन केसीलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण रामेछापेली आदरणीय महानुभावहरूमा फेरि पनि सम्पर्क मञ्चको तर्फबाट तपाईहरुलाई जति धन्यवाद दिए पनि तपाईहरु हामी अपूर्ण रहनेछौँ र तपाईहरुले जुन आर्थिक सहयोग, भौतिक नैतिक सहयोग गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै आगामी दिनका कार्यक्रमहरूमा पनि तपाईहरुले यसै गरी उत्साहपूर्ण ढङ्गले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै सम्पूर्ण कमरेडहरूलाई चियापानमा सरिक भएर बिदा हुन हार्दिक अनुरोध गर्दछु। आज पनि यो ढिलोसम्म रहनु भएकोमा विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।